नमस्कार साथीहरू, आज मङ्सिर 13 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न नन लाइफ इन्सुरेन्स कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा नन लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, कुन नन लाइफ इन्सुरेन्स कम्पनीले अब्बल र सबल रिपोर्ट निकाल्न सफल भएको छ भन्ने बारेमा आजको भिडियोमा नन लाइफ इन्सुरेन्स कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै नन लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेका छौँ र यो सेक्टर अन्तर्गतको प्रिन्ट भन्ने कम्पनीको टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ, जुन कार्यक्रमलाई निरन्तरता दिँदै भोलि आइतबारबाट फेरि अर्को एउटा कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। हामीले भोलिबाट फर्मल क्लास सुरु गर्दैछौँ। यदि तपाईँहरू जुमबाट जुनसुकै ठाउँबाट हाम्रो यो सेयर तालिममा सहभागी भएर सेयर बजारका एडभान्स कोर्स लिन चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको mobile number, landline number, WhatsApp, imo, Viber र मेसेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर तालिममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका 13वटा कम्पनीहरूको वित्तीय अवस्था केलाउन खोज्दैछौँ। अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको आरबिसिएल रहेछ, जुन कम्पनीको 15,150 रुपियाँ मार्केट प्राइस छ। यसको मार्केट प्राइस किन हाई भयो भन्दा एकदमै थोरै यसको पुँजी छ, जम्मा 26 करोड 66 लाख 39 हजार मात्र पुँजी छ। त्यसमा पनि प्रमोटरहरूको पनि छ र केही सीमित व्यक्तिहरूको हातमा मात्रै यसको सेयर भएको हुनाले यसको मूल्य हाई भएको हामीले बुझ्न सक्छौँ। दोस्रो मूल्य हाई हुनेमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी जो लघु बिमा हो 1296 रहेछ। तेस्रोमा यो सिद्धार्थ प्रिमियर इन्सुरेन्स 729 भन्दा बढी यसको प्राइस रहेछ। एनएलजी 710, प्रिन्ट 682 र एसआइसिएलको 670। टप मूल्य भएका कम्पनीहरू यी देखियो भने एकदमै सस्तो मूल्य भएकोमा आइजिआई रहेछ, जसको पुँजी पनि बढी छ। त्यसै गरी युनाइटेड अजोड इन्सुरेन्स रहेछ, एसजिआइसी रहेछ, एचइआई, एनआइसिएल, सालीको लगायतका कम्पनीहरूको मूल्य अलि सस्तो रहेछ भने सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको कम्पनी आइजिआई रहेछ, जुन कम्पनीको चोक्ता पुँजी 3 अरब 2 करोड 93 लाख 34 हजार भन्दा बढी यसको चोक्ता पुँजी छ। सबभन्दा बढी चोक्ता पुँजी बनाएर बस्न सफल कम्पनी यो देखियो भने शिखर 2 अरब 92 करोड 30 लाख 79 हजार, सिद्धार्थ प्रिमियम इन्सुरेन्स 2 अरब 80 करोड 65 लाख 49 हजार, नेको इन्सुरेन्स 2 अरब 69 करोड 15 लाख 32 हजार, सालीको 2 अरब 62 करोड 26 लाख 38 हजार र एनएलजी 2 अरब 56 करोड 2 लाख 24 हजार यिनीहरूको पेड अप क्यापिटल रहेछ। र बिमा प्राधिकरणको रुल्स अनुसार अहिले नन लाइफ इन्सुरेन्स कम्पनीहरूले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। यी सबै कम्पनीहरूले 2.5 अरब पुँजी पुर्याइसकेको अवस्था देखिन्छ भने सबभन्दा कम पुँजी भएको आरबिसिएल छ। एनएमआइसी भनेको 75 करोड छ। प्रिन जुन कम्पनीको पुँजी 1 अरब 70 करोड 9 लाख 55 हजार छ, अब यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने छ, जुन पुँजी पुर्याउनको लागि यसले राइट र बोनस सेयरको सहारा लिन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी सानीमा जिआइसीले पनि 2 अरब 15 करोड मात्रै पुर्याएको रहेछ, अझै यसको पुँजी पुर्याउन बाँकी छ। अजोडको 2 अरब 31 करोड यसले पनि पुँजी पुर्याउन बाँकी छ र एचइआईको चाहिँ पुँजी पुगिसकेको छ। यसरी पुँजी पुर्याउन बाँकी भएका जुन कम्पनीको राइट आउन सक्ने सम्भावना, बोनस आउन सक्ने सम्भावना भएका कम्पनीहरू तपाईँले रोज्न सक्नुहुन्छ। त्यसमा एक नम्बरमा हामीले प्रभु इन्सुरेन्सलाई हेर्न सक्छौँ, जुन कम्पनीको आज हामी टेक्निकल पनि गर्न खोज्दैछौँ भने। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भमा सबभन्दा बढी रिजर्भ जम्मा गरेर लगानीकर्तालाई बाँड्दै नबाँडी सुशासन खतम भएको कम्पनी।
यो आरबिसिएलको छ 16 अरब 80 करोड 31 लाख 76 हजार यसको रिजर्भ छ। जुन कम्पनीको जम्मा 26 करोड पुँजी छ तर रिजर्भ 16 अरब छ। यसबाट हामीले के बुझौँ त भन्दा यो कम्पनीले वर्षौं दिनसम्म अहिलेसम्म एजिएम पनि गरेको छैन, लगानीकर्तालाई बोनस पनि बाँडेको छैन, कमाए जतिको लगेर रिजर्भमा थुपारेर बसेको छ। अब रिजर्भ मात्रै भएर पनि हामी लगानीकर्तालाई राम्रो भएन, रिजर्भबाट वार्षिक रूपमा एउटा सन्तुलित डिभिडेन्ड बाँड्ने कम्पनी राम्रो देखिन्छ। यसको अवस्था रिजर्भमा राम्रो छ। दोस्रो स्ट्रङ रिजर्भ भएको एसपिआइएल, जुन कम्पनीले वर्षै पछि यसले बोनस पनि दिइराखेको हुन्छ, 4 अरब 63 करोड 45 लाख 90 हजार भन्दा बढी यसको रिजर्भ छ। चुक्ता पुँजीभन्दा बढी रिजर्भ बनाएर आफूलाई स्ट्रङ कम्पनीको रूपमा यसले उभ्याउन सफल भएको छ भने निको इन्सुरेन्स कम्पनी तेस्रोमा पर्दो रहेछ, 3 अरब 42 करोड 22 लाख 37 हजार भन्दा बढी रिजर्भ छ। सालीको 3 अरब 39 करोड 58 लाख 75 हजार यसको रिजर्भ छ। शिखरको 2 अरब 70 करोड 76 लाख 69 हजार छ र एचइआईको 2 अरब 64 करोड 92 लाख 84 हजार भन्दा बढी रिजर्भ छ। यसरी रिजर्भमा अलिकति बोनस वितरण गर्दै आइराखेको कम्पनीमा एक नम्बरमा सिद्धार्थ प्रिमियम इन्सुरेन्स, नेको, सालीको लगायतका कम्पनीहरू परे भने पहिला यो एकदमै राम्रो कम्पनी थियो शिखर इन्सुरेन्स, अहिले अलि कमजोर कमजोर भइराखेको अवस्था देखिन्छ। रिजर्भमा स्ट्रङ कम्पनीहरू यी देखियो भने यो कम्पनी जो भर्खर आइपिओ जारी गरेर आएको लघु बिमा हो, जसको रिजर्भ कति देखियो त भन्दा 5 करोड 16 लाख 47 हजार छ। एसजिआइसीको 87 करोड 84 लाख 84 हजार, अजोडको 1 अरब 60 करोड 53 लाख 15 हजार, प्रिनको 1 अरब 73 करोड 95 लाख 58 हजार, एनएलजीको 1 अरब 76 करोड 38 लाख 73 हजार, एनआइसिएलको यी कम्पनीहरू रिजर्भमा अलिक कमजोर देखिए र रिजर्भमा एकदम स्ट्रङ यी देखिए भने अब इन्सुरेन्स फन्डमा एसपिआइएलको इन्सुरेन्स फन्ड देखिएको छैन। इन्सुरेन्स फन्डमा सबभन्दा हाइएस्ट इन्सुरेन्स फन्ड भएको यो सालीको रहेछ, जसको 97 यो 9 अरब 71 करोड 29 लाख 87 हजार यसको इन्सुरेन्स फन्ड रहेछ। हामीले लाइफ नन लाइफमा एउटा हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटरको रूपमा इन्सुरेन्स फन्डलाई लिन्छौँ। दोस्रोमा यो शिखर रहेछ, जसको चाहिँ 85 करोड 91 लाख 8 अरब 59 करोड 19 लाख 52 हजार यसको चाहिँ इन्सुरेन्स फन्ड रहेछ। आइजिआईको 7 अरब 70 करोड 40 लाख 11 हजार, एचइआईको 5 अरब 74 करोड 22 लाख 26 हजार, यो सानिमाको 5 अरब 32 करोड 18 लाख 46 हजार र नेको इन्सुरेन्स चाहिँ यो इन्डिकेटरमा अलिक कमजोर अवस्थामा पुगेछ। 4 अरब 92 करोड 44 लाख 52 हजार यसको चाहिँ इन्सुरेन्स फन्ड रहेछ। सबभन्दा बढी इन्सुरेन्स फन्ड बनाएर बस्न सफल सालीको, एसआइसिएल, आइजिआई लगायतका कम्पनीहरू देखिए, तर एसबिआइएलको किन इन्सुरेन्स फन्ड देखिएको छैन। र सबभन्दा कम इन्सुरेन्स फन्ड भएको यो लघु बिमा पर्यो। त्यस पछाडि अजोड, एनआइसिएल, प्रिन, आरबिसिएल लगायतका कम्पनीहरूको इन्सुरेन्स फन्ड कमजोर रहेछ भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्न सफल प्रभु इन्सुरेन्स रहेछ, जुन कम्पनीको आज हामी टेक्निकल पनि गर्न खोज्दैछौँ। यसले चाहिँ 6 करोड 31 लाख 39 हजार भन्दा बढी नाफा आर्जन गर्न सफल भएको रहेछ। दोस्रोमा पोजिटिभ नाफा गर्नेमा यो एनएमआइसी रहेछ, जसले चाहिँ 82 लाख 7 हजार नाफा गरेको रहेछ। यो जेनजी आन्दोलनबाट जुन भौतिक क्षति भयो, त्यसै गरी बाढी पहिरोबाट जुन भौतिक क्षति भयो, त्यो क्षतिको कारणले फर्स्ट क्वार्टरको नन लाइफ इन्सुरेन्स कम्पनीहरूको रिपोर्ट एकदमै खस्किएर आएको छ। किनभने धेरै उनीहरूले बिमा रकम भुक्तानी गर्नुपर्ने बाध्यता भएको हुनाले दुईटा कम्पनीले मात्रै पोजिटिभ नाफा निकाल्न सफल भएका रहेछन्, नभए अरू सबै कम्पनीहरूको नाफा यो फर्स्ट क्वार्टरमा नेगेटिभ छ, नाफा घटेको छ, माइनसमा गएको छ भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था सबै कम्पनीहरूको प्रफिट, नेट प्रफिट चाहिँ घाटामा रहेछ, दुईटा कम्पनी मात्रै हो। अब प्रिन जुन कम्पनीको अहिले इपिएस पनि सबभन्दा बढी रहेछ 14.85, त्यसै गरी एनएमआइसीको 4.38 रहेछ। अरू सबै घाटामा गएको हुनाले सबै कम्पनीहरूको इपिएस के छ त भन्दा नेगेटिभ छ। यस मानेबाट हेर्दाखेरि अहिले प्रिन चाहिँ यो फर्स्ट क्वार्टरमा अब्बल कम्पनीमा देखियो भनेर हामीले बुझ्न सक्छौँ। अब पी रेसियोबाट हेर्दाखेरि सबभन्दा महँगो चाहिँ अहिले ओभर भ्यालुड चाहिँ 295.96 एनएमआइसी रहेछ, प्रिन 45.94 रहेछ। एसजिआइसी अरू सबैको पी के छ भन्दा नेगेटिभ छ, पी नेगेटिभ भएको पनि राम्रो मानिँदैन। अहिले दुईटा कम्पनीमा अन्डर भ्यालु प्रिन्ट देखियो भनेर हामीले बुझ्न सक्छौँ। अरू बाँकी सबै कम्पनीहरूको पी एकदमै नेगेटिभ छ भन्ने कुरा हामीले बुझौँ भने अर्को प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा अन्डर भ्यालुमा आरबिसिएल देखियो, बिलो 3 हुनुपर्छ भनेर हामीले पढ्छौँ, 2.37 रहेछ। आइजिआईको पनि 2.39 रहेछ, एचइआईको 2.46 रहेछ, सालीको 2.69, एसपिआइएल 2.75, अजोड इन्सुरेन्स 2.76। यसरी प्राइस बुक भ्यालु रेसियोबाट यी सबै कम्पनीहरू अन्डर भ्यालुमा देखिए भने ओभर भ्यालुमा एनएमआइसी रहेछ, एनएलजी, एसआइसिएल, एसजिआइसी, प्रिन लगायतका कम्पनीहरू अलिक ओभर भ्यालुडमा देखिए भन्ने कुरा यो इन्डिकेटरबाट जानकारी गराइसकेपछि एजिएम पनि गरेको छैन, अडिट पनि गरेको छैन, बोनस पनि वितरण गरेको छैन, त्यसलाई छोड्ने हो भने एसपिआइएल, सालीको, त्यस पछाडि नेको, यी कम्पनीहरू अलिक फन्डामेन्टल रूपमा इन्सुरेन्स फन्डमा रिजर्भमा के देखिए भन्दा स्ट्रङ कम्पनीको रूपमा देखिए भन्ने कुरा राख्न चाहन्छु। र अहिले तपाईँले लगानी गर्नको लागि ज्यादै उपयुक्त कम्पनी, पुँजी पनि कम भएको, बोनस पनि आउन सक्ने सम्भावना, राइट पनि आउन सक्ने सम्भावना र अहिले फर्स्ट क्वार्टरमा पनि राम्रो रिपोर्ट निकाल्न सफल, यस्तो विषम परिस्थितिमा पनि पोजिटिभ रिपोर्ट निकाल्न सफल प्रिनलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने कुरा यो फन्डामेन्टलबाट तपाईँलाई जानकारी गराइसकेपछि यसरी फन्डामेन्टल गरेर कम्पनी छान्न कोसिस गर्दै हुनुहुन्छ भने डेटा एनालाइटिक्सलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% यो मेरो लगानीका हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो गएको हप्ता सबभन्दा बढी एकुमुलेसन चाहिँ 33 नम्बरबाट एसपिआइएल, एनएलजी 44बाट, नेको 14बाट, प्रिन 26बाट, आरबिसिएल 50बाट, अजोड 49बाट, शिखर 94, एनआइसिएल 28, प्रिन 58, सालीको 85। यसरी सबभन्दा बढी प्रिन। त्यस पछाडि तपाईँको अर्को चाहिँ कुन कम्पनी देखियो त भन्दा यो बढी एकुमुलेसन भएको चाहिँ प्रिनै देखियो भने यता डिस्ट्रिब्युसनमा पनि प्रिनै बढी डिस्ट्रिब्युसन भएको रहेछ। सालीको, एसपिआइएल, निल, एनएलजी, एनएमआइसी, एनआइसिएल लगायतका कम्पनीहरू यी ब्रोकरबाट डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा यो चोकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस प्याकेज 1 इयरको प्याकेजको लागि उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि अब हामी नन लाइफ इन्सुरेन्स कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्दा टेक्निकल एनालाइसिस गरेर हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसले मजाले डब्लु प्याटर्न फर्मेसन गरेर एउटा मजाको अङ्ग्रेजी डब्लु आकारको प्याटर्न बनाएर एउटा रेसिस्टेन्ट जोनतिर यो बढेको अवस्था देखिन्छ। यतादेखिकै यसको रेसिस्टेन्ट जोन छ 11,250देखि 11,515 को एरियामा, जहाँ फिबोनाचीको 0.236 पनि पर्दो रहेछ र त्यहीँनिर यो डब्लु प्याटर्नको नेकलाइन पनि पर्दछ। अब यसले यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने नन लाइफ इन्सुरेन्स सेक्टरको यात्रा 11,865देखि 12,115 सम्म पुग्न सक्छ। यो तपाईँको जेनजी आन्दोलन र बाढी पहिरोबाट प्रताडित हुँदै यसरी खस्यो, यसरी खस्यो, यसरी खस्यो, यहाँसम्म आयो र एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्क्यो। यो 10,155देखि 10,495 पहिलाको पनि स्ट्रङ सपोर्ट जोन थियो, त्यहीँबाट फर्केर डब्लु प्याटर्न फर्मेसन गरेको छ। अब यो डब्लु प्याटर्नलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा यो यहाँसम्म पुग्छ। एकदम स्ट्रङ रेसिस्टेन्स छ त्यहाँ पनि, किनभने धेरै समय यहाँ सपोर्ट बनाएको छ र 0.50% को यसको चाहिँ रेसिस्टेन्ट पनि छ। यसलाई ब्रेकआउट गर्न सफल भयो भने फेरि 13,350देखि 13,705सम्म नन लाइफ इन्सुरेन्स सेक्टरले यात्रा तय गर्न सक्छ। यो माथिबाट खसेको यो रेसिस्टेन्टको ट्रेन लाइन पनि यही एरियामा पर्दो रहेछ। यसलाई तोडेपछि यो एरिया अलिकति मजबुत छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट यो सेक्टरको विश्लेषण गर्दा देखिन्छ। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा अलि माथि भोल्युम पर्न सुरु गरेको जस्तो अवस्था देखिन्छ।
भोल्युमबाट हेर्दाखेरिको अवस्था यस्तो छ, तर अन्तिम दिन चाहिँ एभरेज भोल्युमभन्दा अलिक कम भोल्युम परेको रहेछ भने त्यस्तै गरी हामीले अरू टुल्सबाट पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि गइसकेको छ। यो पनि एउटा पोजिटिभ कुरा हो। पिभोटको बेसलाइनभन्दा माथि जानु भनेको यसले अप ट्रेन्ड समात्न खोजेको हो कि जस्तो अवस्था पनि देखिन्छ। डब्लु प्याटर्न फर्मेसन गरेको छ पिभोटबाट हेर्दाखेरि। अब R1 भनेको जुन हामीले रेसिस्टेन्ट जोन बनाएका छौँ यही जोनमा पर्दो रहेछ। 11,298मा R1 पर्दो रहेछ भने सुपर ट्रेन्डबाट यो क्यान्डलमा बाई सिग्नल दिएको रहेछ, जुन बाई अहिलेसम्म भ्यालिडै छ। अब यो सेक्टरको रेसिस्टेन्ट भनेको 11,250 देखि 11,515 को रहन सक्छ र चुकुलको रेसिस्टेन्ट कता छ त्यतैतिर पर्दो रहेछ। 11,208तिर चुकुलको रेसिस्टेन्ट देखिन्छ भने सपोर्ट त्यहीँ त्यसलै छ। त्यो हामीले जुन सपोर्ट जोन बनाएका छौँ यस्तो अवस्था यो सेक्टरको प्राइस सेक्सनबाट देखिन्छ भने अब यो सेक्टर अन्तर्गतको फर्स्ट क्वार्टरमा राम्रो रिपोर्ट पस्कन सफल प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडले पनि डब्लु प्याटर्न फर्मेसन गरेर माथि जाने तर्खर गर्दै गरेको अवस्था रहेछ। पहिला सुरुमा त यो डब्लु प्याटर्नको एरिया नेकलाइन लगभग 690 देखि 700 को एरिया तोड्नु पर्यो। यो हो प्रिनले यसलाई तोड्यो भने यसको फेरि स्ट्रङ रेसिस्टेन्ट कता छ भन्दा 740 देखि 765 को एरियामा यता पनि रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट अनि सपोर्ट, यतातिर सपोर्ट, यो पनि ल त्यही सपोर्ट, यहाँ रेसिस्टेन्ट अनि ब्रेकआउट पछि रिटेस्ट, यहाँ सपोर्ट अनि सपोर्ट भत्काएर तल गएको यो एरिया 740 देखि 765 को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ यतातिर बाई गर्दै हुनुहुन्छ भने। तर त्योभन्दा अगाडि यो नेकलाइन जुन यसको हाई छ, यो हाई भनेको 695, 690 देखि 700 को एरियालाई ब्रेकआउट गर्यो भने बल्ल 740 देखि 765 को एरियामा पुग्न सक्छ। त्यस पछाडि यसको यात्रा चाहिँ यो 50% को 870 देखि 895 सम्म पुग्न सक्छ। यसले 2.5 अरब पुँजी पुर्याउन बाँकी छ। अब यसले बोनस दिनुपर्ने बाध्यता छ, राइट सेयर निकाल्नुपर्ने बाध्यता छ। त्यसकारण यसमा चाहिँ लगानी गर्दा आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ कि भन्ने कुरा मेरो बुझाइ छ। अब कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि यस्ता टेक्निकल कुराहरू सिक्नु पर्यो, फन्डामेन्टल कुराहरू सिक्नु पर्यो। तपाईँहरू सिकेर मात्रै सेयर बजारमा लाग्नुहोस्। हल्लाको भरमा, लैलैको भरमा, सामाजिक सञ्जालका कुराहरू सुनेर, विभिन्न ग्रुपहरूका कुराहरू सुनेर लाग्दाखेरि अलिक बढी जोखिम हुन सक्छ भन्ने कुरा हामीले बार बार भन्दै आइराखेका छौँ। यदि सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो तालिममा आउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो नन लाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल टेक्निकल र प्रिन्टको फन्डामेन्टल टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई अझ साथ र सहयोग दिनुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले कुराहरू गर्न सक्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो शनिबारीय भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।